जय श्रमदान जय हर्क साम्पाङ भन्दै विगत केही समयदेखि काठमाडौँमा श्रमदान अभियान चलिरहेको थियो र यो जेनजीको आन्दोलन पछिको क्षतिपछि चाहिँ झनै दैनिक जसो हर्क साम्पाङ समूहको चाहिँ श्रमदान अभियान, निशुल्क श्रमदान अभियान चाहिँ चलिरहेको छ। यस अन्तर्गत चाहिँ केही दिनदेखि कालीमाटी टोखा हुँदै आज फेरि बानेश्वरको यो यातायात कार्यालयको यो ध्वस्त संरचनामा फोहोरहरू सङ्कलन गर्ने र गाडीमा पठाउने काम भइरहेको छ। यो गाडी पनि महानगरले र राज्यले एकदम ढिला सुस्ती गर्यो। बिहान 10 बजीबाट हामीले चाहिँ ल गाडी पठाइदिन्छु भनेको होइन, साँझ चाहिँ कति 2-3 बज्यो लाग्यो बज्यो कि त्यो 10 11 12 1 2 बल्ल गाडी आयो है। एकदम लापरवाही, राज्यको एकदम लापरवाही, महानगरको काठमाडौँ महानगरको एकदम लापरवाही छ। र अब यसरी हर्क साम्पाङको श्रमदान अभियानलाई चाहिँ मजाक उडाउने काम चाहिँ अबदेखि चाहिँ प्लिज कृपया नगर्नु होला। कुनै पनि विकल्प छैन, श्रमदान बिना यो देशको मुहार फेर्न कुनै सम्भवै छैन। त्यसैले चाहिँ अब ठुला ठुला कुरा गर्ने, फेसबुकमा टिकटकमा ठुला ठुला कुरा गर्ने, देशप्रेमका कुरा गर्ने, तर श्रमदान गर्नुपर्छ भनेर चाहिँ अर्कालाई गाली गर्ने त्यस्तो त्यस्तो जमातहरू थुप्रो छ। तपाईँहरू प्लिज यस्तो काम नगरिदिनु होला है। अरू थुप्रो राजनीति देखियो, थुप्रो कति कति कोठामा बसेर रणनीति खेल्नेहरू, राजनीति बुन्नेहरू, चर्का चर्का भाषण गर्नेहरू, फेसबुकमा स्ट्याटस ठोक्नेहरू, फेसबुकमा स्ट्याटसै ठोकेर देशैलाई ध्वंस पार्नेहरू चाहिँ थुप्रो देखियो। तर हर्क साम्पाङको यस्तो श्रमदान अभियानबाट चाहिँ देश बनाऊँ भन्ने चाहिँ एकदम अब चाहिँ जुर्मुराएका छन्। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्णले चाहिँ अब चाहिँ विचार गर्दैछन्, हर्क पथ भनेको के रहेछ, श्रमदान भनेको के रहेछ भनेर बुझ्दैछन्। र अर्को कुरा चाहिँ यो कर्मचारीहरूले चाहिँ आफ्नो देशमा यो प्रशासनहरू, कर्मचारीको लागि भनेको प्रशासन कार्यालयहरू भनेको मन्दिर हो, उनीहरूको मन्दिर हो। तर आफ्नो मन्दिर यसरी भत्किँदाखेरि पनि ल अलिकता पनि ल हामी पनि अभियानमा लाग्छौँ अनि हामी पनि साथ दिन्छौँ भनेर चाहिँ अलिकति धेरै थोरै साग नगरेर चाहिँ मजाक उडाउने चाहिँ काम चाहिँ नगर्नु होला कृपया है त। यो श्रमदान बिना चाहिँ कुनै पनि यो हाम्रो देशको यो विकास भन्ने कुरा असम्भवै छ, सम्भवै छैन। एकदम ढिलो विकास हुन्छ। द्रुत गतिको विकासको लागि चाहिँ नीति नै बनाएर श्रमदान अभियान चलाउनुपर्छ। हर्क साम्पाङको यो श्रमदान अभियानलाई उच्च सम्मान गरौँ है त। र अब यो निरन्तर हर्क साम्पाङको श्रमदान अभियानलाई निरन्तर काम गर्दैछ। हजुरहरू सम्पूर्णले साथ दिनुहोला। म भरत तिवारीको यो आह्वान है। म भरत तिवारी पनि आज यस अभियानमा पूर्वको चाहिँ थुप्रो हुन्थ्यो, तर म पश्चिमको एकदम अलिक कमै थियौँ हामी, र अब चाहिँ जुट्नुपर्छ। म पनि काठमाडौँमा सानो व्यवसाय गर्ने मान्छे, व्यवसायको बावजुद पनि म थोरै समय केही समय निकालेर शनिबार चाहिँ निरन्तर लागेको छु र त्यो बाहेक अरू समय पनि सकेसम्म म चाहिँ निःशुल्क श्रमदान गर्नेछु भनेर चाहिँ म लागेको छु। म भरत तिवारी है। म सबैको टाइम एउटै हो, सबैलाई 24 घन्टा नै हो, तर मैले पनि आफ्नो टाइम निकालेको छु नि त, तपाईँहरूले पनि टाइम निकालेर चाहिँ श्रमदान गरौँ। श्रमदान बिना।